हेलो साथीहरू, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कि मैले 9000 निकालिसकेको छु, 1600, 2090, 8000 यति मैले विथड्र गरिसकेको छु भर्खरै 4-5 दिनमा। यसरी तपाईँले कसरी अर्निङ गर्न सक्नुहुन्छ त सबै कुराको डिटेल्स यसमा पाउन सक्नुहुन्छ। जस्तै कि म आफ्नो ड्यासबोर्डमा जान्छु भने तपाईँले यहाँ म माथि गर्छु भने हेर्न सक्नुहुन्छ कि रिसेन्ट अर्निङ मेरो 30 रुपियाँ भएको छ र टोटल अर्निङ मैले 22,170 रुपियाँ सिर्फ और सिर्फ 4 दिनमा कमाएको छु। यो कसरी कमाउने त तपाईँहरूलाई म आज सिकाउन गएको छु। यसमा कसरी अर्निङ हुन्छ। तपाईँले सबैभन्दा प्रथम यसमा इन्भेस्ट गरेर आइडी क्रिएट गर्नु। यहाँ आइडी कसरी क्रिएट गर्ने यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा राखेको छु। How to create Learnology Empire ID भनेर म तलमा लिङ्क राखिदिनेछु, त्यो हेरेर भिडियोको आइडी क्रिएट गर्न सक्नुहुन्छ। कसरी कुन कोर्स किन्दा कति कस्तो अर्निङ हुन्छ म तपाईँलाई त्यो भन्न गइरहेको छु। जस्तै कि म पहिला एउटा चार्ट बनाएको छु, त्यो तपाईँलाई हेराइदिन्छु। जस्तै कि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, जस्तै कि मैले यो लर्नोलोजी इम्पायरको एउटा कोर्स बनाएको छु र यसमा जस्तै कि तपाईँले कति कुनमा अर्निङ हुन्छ यो मैले बनाएको छु। जस्तै कि तपाईँले ब्रोन्ज प्याकेज लिनुहुन्छ भने हप्तामा तपाईँले 5000देखि 8000सम्म कमाउन सक्नुहुन्छ र सिल्भर प्याकेज 1600 इन्भेस्ट गर्नुभयो भने तपाईँले विकली 10,000देखि 12,000 कमाउन सक्नुहुन्छ। दिनमा 1000 2000 त सजिलै हुन्छ। 3000 इन्भेस्ट गर्नुभयो भने तपाईँले विकलीको 14,000देखि 18,000सम्म कमाउन सक्नुहुन्छ। प्लेटिनियम लिनुभयो भने तपाईँले विकली 20,000देखि 25,000सम्म कमाउन सक्नुहुन्छ र डायमन्ड प्याकेज 8000 वाला लिनुभयो भने तपाईँले विकली 25,000देखि 30,000 कमाउन सक्नुहुन्छ। यो तपाईँले कसरी यति अर्निङ गर्न सक्नुहुन्छ भने यसबाट म अब भन्न गएको, जस्तै कि डेलीको 2-3 हजार त तपाईँको अर्निङ हुन्छ नै हुन्छ यसमा। जस्तै यसमा मैले 4 दिनमा 22,000 कमाइसकेको छु र तपाईँ जस्तै अब फर्स्ट पर्सन हुनुहुन्छ नि, जस्तै कि अब तपाईँले कोर्स पर्चेस गर्नुभयो कसैको कुपन कोडबाट, या मेरो कुपन कोडबाट तपाईँले कोर्स किन्नुभयो नि, अनि तपाईँले जस्तै अब कसै अरूलाई रेफर गर्नुहुन्छ नि, कसै अरूलाई रेफर गर्नुहुन्छ भने त्यसले यदि 600को प्याकेज किन्छ भने तपाईँलाई त्यसको आधी मिलिहाल्छ, 300 मिलिहाल्छ नि एकजना कसैले कोर्स किन्यो भने। फेरि म बुझाउन चाहन्छु, जस्तै कि तपाईँले कसैको लिङ्कबाट कोर्स किन्नुभयो नि, कुपन कोडबाट कसैको कोर्स किन्नुभयो भने यो तपाईँ फर्स्ट पर्सन हुनुभयो भने तपाईँले कसै अरूलाई जोइन गराउनु भयो आफ्नो कोडबाट भने तपाईँले त्यसको 50% 300 आउँछ। यदि त्यसले 600 इन्भेस्ट गर्छ, त्यसले यदि 8000 इन्भेस्ट गर्छ भने तपाईँलाई 4000 आउँछ, त्यसको 50%। यसरी तपाईँको अर्निङ हुन्छ नि। अनि जस्तै अब यसमा अझै एउटा माइलस्टोन रहेको छ, जस्तै कि तपाईँले यदि 100 भिडियोज बनाउनु भयो नि टिकटकमा, हरेकमा 100 भ्युज कटेको छ नि, 100 भिडियोज हरेकमा 100 भ्युज कटेको हुनु पर्यो। अनि जस्तै कि अब तपाईँले एउटा भिडियो 30 सेकेन्डभन्दा माथि हुनु पर्यो नि, अनि 30 सेकेन्डभन्दा माथि हुन्छ र त्यसमा तपाईँको फेस क्याम भिडियो छ भने पर भिडियो तपाईँले 10 रुपिस पाउनुहुन्छ। कति? पर भिडियो 10 रुपियाँ पाउनुहुन्छ तपाईँले त्यहाँ। लेकिन सुरुमा तपाईँले जोइन गर्नुपर्छ। अनि यसमा कस्तो हुन्छ भने जस्तै कि तपाईँले 100 भिडियो हाल्नुभयो भने हरेक भिडियोको 10 10ले पाउनुहुन्छ, इन्टु 1000, यसको 1000 रुपियाँ तपाईँले विथड्र गर्नु पाउँछ, इन्स्ट्यान्ट गर्न पाउन सक्नुहुन्छ। 100 भिडियोज कम्प्लिट हुनु पर्यो, तर फेस क्याम भिडियो बनाउनु पर्यो तपाईँले, फेस क्याम भिडियो र तपाईँले 30 सेकेन्डभन्दा भिडियो माथि हुनु पर्यो। अनि तपाईँको पर भिडियोको 10 रुपियाँ आउँछ, अनि 100 एउटा भिडियोको 1000 रुपियाँ। अनि तपाईँले जस्तै कि अब 250 कम्प्लिट गर्नुभयो भने तपाईँले विथड्र गर्न पाउनुहुन्छ भिडियो बनाएर है। अनि फेरि 250, यो चारचोटिको प्रोसेस हुन्छ, चारचोटिमा तपाईँले 1000 रुपियाँ पाउनुहुन्छ। जस्तै कि 250 25 वटा भिडियोमा तपाईँले आइहाल्नुपर्छ अनि पाइहाल्नुहुन्छ। यसरी यसमा अर्निङ हुन्छ। र